सबैभन्दा बढी संवाद यदि कोही नेताहरूबीच हुन्छ भने त्यो चाहिँ सम्माननीय प्रधानमन्त्रीजी र संसदीय पार्टी सभापति रवि लामिछाने बीचको संवाद हुन्छ सबै कुरामा।
बालेन्द्र शाह र रवि लामिछाने
इभन उहाँ भारत भ्रमणमा जानु अगाडि, भारत भ्रमणबाट फर्केर आइसकेपछि प्रधानमन्त्रीसँग संवाद गर्नुभएको छ। त्यति मात्र नै त्यो संवादको फलस्वरूप चाहिँ आजै तपाईँको चाहिँ सर्वदलीय बैठक 9 बजे चाहिँ आह्वान भएको छ भने त यो तपाईँले अघि भनेकै प्रश्नभित्र हेर्नुभयो भने त यति धेरै संवाद भएर त्यसको रिजल्ट पनि इमिडिएट होइन।
9 बजे
अब हाम्रो संसदको अलिकति गतिरोध जस्तो भएको थियो, विपक्षीहरूले राखिराख्नु भएको कुरालाई चाहिँ त्यसलाई चाहिँ समाधान गरौँ भनेर लामो समयदेखि चाहिँ यो सर्वदलीय बैठकहरू पनि बसेको थिएन। कम्तीमा प्रधानमन्त्रीसँग परामर्श गरेर सभापतिले आफैले नेतृत्व गरेर यो चाहिँ समस्याको समाधान गर्नुपर्छ, यो हल गर्नुपर्छ भनेर संसदीय गतिरोध हल गर्नलाई उहाँ आफै नेतृत्व दायी भूमिका खेलेर आज बैठक गर्दै हुनुहुन्छ भने त यो संवाद त कहाँ टुटेको छ र, झन् एकदम संवादबाट निकास आइरहेछ।
भन्नाले यो बाहिर आएको कुरा मात्रै हो, चर्चामा आएको कुरा मात्रै हो।
त्यही भएर त्यो चाहिँ कस्तो भने मिडियामा आएको कहिलेकाहीँ भ्रमपूर्ण कुरालाई हामीले भाष्य बनायौँ भने त्यसले चाहिँ समाजलाई पनि गतिशील बनाउँदैन। अर्को चाहिँ हामीले सकारात्मक भन्दा नकारात्मक जो समाचार या सन्देश सम्प्रेषण एकछिनलाई त धेरै जाला, तर अन्तत्वगत त्यसले चाहिँ त्यो कालान्तरमा त्यो ठिक कुरा चाहिँ होइन।